राहदानी ई पासपोर्ट छपाई प्रकरणमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको सचिवालय टिमले परराष्ट्र मन्त्रालयलाई छलेर काम गर्न खोजेपछि यसले नेपालदेखि जर्मनीसम्म हलचल मचायो। राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट छपाई र प्रणाली खरिद प्रक्रियामा 10 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही असार 8 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र ठेक्का पाएका दुई जर्मन कम्पनीका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अरबौंको नोक्सानी पुर्याएको आयोगको निष्कर्ष छ। यस प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी सहित 10 जना सरकारी अधिकारीसँग 10 अर्ब 13 करोड रुपैयाँ बिगो माग दावी गरिएको छ। ठेक्का पाउने जर्मन कम्पनी मुलबाउर र यसका प्रतिनिधिहरूलाई 1 अर्ब 90 करोड तथा अर्को कम्पनी भेरिडोस र यसका प्रतिनिधिहरूलाई 8 अर्ब 22 करोड रुपैयाँ भन्दा बढी बिगो र मुख्य अभियुक्त सरह कैद सजाय माग गरिएको छ। जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका आफ्ना दुई कम्पनीलाई बिना प्रमाण भ्रष्टाचार मुद्दा लगाएको भन्दै गम्भीर आपत्ति समेत जनायो। सोमबार विशेष अदालतले उक्त प्रकरणमा पक्राउ परेका आरोपीलाई धरौटी तथा साधारण तारिकमा रिहा गर्न आदेश दियो। अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेका अनुसार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसँग 5 लाख, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, कर्मचारीहरू सोमेश थापा र विपिन प्रसाईसँग 3-3 लाख रुपैयाँ धरौटी लिई रिहा गरिएको हो। ठेकेदार जर्मनी कम्पनीका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्ललाई पनि 5 लाख रुपैयाँ धरौटीमा रिहा गरिएको छ भने आरोपीहरू तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई साधारण तारिकमा रिहा गरियो।
सार्वजनिक सम्पत्तिको गैरकानुनी लाभ हानि पुर्याई भ्रष्टाचार गरेको भनेको राजधानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भनेर राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल समेत टोटलमा 10 कर्मचारी, 2 जर्मनी कम्पनी र 2 जर्मन कम्पनी आबद्ध 4 जना विदेशी र जर्मन कम्पनीको तर्फबाट 2 जना नेपाली प्रतिनिधिहरू गरेर जम्मा 18 जना विरुद्ध मुद्दा दायर भएको थियो र त्यसमा अभियोग पत्र साथ उपस्थित भएका प्रतिवादीहरू राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, ऐजनका निर्देशक सूचना प्रविधि तर्फका सुनिल कुमार केसी, ऐका लेखा अधिकृत तुलसी प्रसाद आचार्य, ऐजन परराष्ट्र मन्त्रालयका उपसचिव कानुनतर्फको राजाराम दाहाल, ऐजन राजधानी विभागका शाखा अधिकृत सोमेश थापा र ऐजन राजधानी विभागकै कम्प्युटर इन्जिनियर करार विपिन प्रसाई र जर्मन मेलवर आइडी सर्भिस GmbH Nepal स्थित सहजकर्ता मणिन्द्र राज मल्ल समेत गरेर 4 जनालाई अभियोग पत्र साथ अदालतमा उपस्थित गराएको थियो र उहाँहरूको बयान कार्य सकिएर थुनछेकको बहस पनि सम्पन्न भए। आज मुद्दा पूर्वपक्षका लागि उहाँहरूलाई थुनामा राख्ने, धरौटी लिने वा साना तारिक केमा राख्ने भन्ने विषयमा आज इजलासबाट आदेश आएको छ।
उता प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय टिम र परराष्ट्र मन्त्री खनालबीच जर्मन कम्पनीहरूले पाएको नयाँ ई पासपोर्ट छपाईको ठेक्का रद्द गर्ने विषयमा तीव्र विवाद उत्पन्न भयो। सोमबार लामो छलफल र सहमतिपछि प्रधानमन्त्रीको टिम उक्त ठेक्का तोड्ने कसरतबाट पछि हटेको छ। जर्मन कम्पनीहरूले तोकिएको समयमै ई पासपोर्ट उपलब्ध गराउन सक्षम छैनन् भन्ने दावीसहित बालेन टिमले ठेक्का तोड्न र मुद्दा चलाउन तीव्र दबाव दिएको थियो। तर परराष्ट्र मन्त्रीले ती कम्पनीहरूले दिएको समयसीमा पर्खने गरी बालेन टिमसँग छलफल गरेपछि सरकार आगामी 3 साउनसम्म पर्खन तयार भएको छ। तालुकदार परराष्ट्र मन्त्रालयलाई नै बाइपास गरी बालेनको टिमले राहदानी विभागका महानिर्देशक दीपक विकलाई मौखिक रूपमा ठेक्का तोड्न चर्को दबाव दिएको खुलेको छ। सचिवालयबाट मन्त्रीलाई समेत नसोध्नु भन्दै संवेदनशील निर्देशन आएपछि त्रसित बनेका विभागका कर्मचारीहरू सोमबार परराष्ट्र मन्त्री शिशिर खनाललाई गुहार्न पुगेका थिए। मन्त्री खनालले भने निर्धारित समय अगावै ठेक्का तोड्दा नेपाल अन्तर्राष्ट्रिय आर्बिट्रेसन मध्यस्थतामा फस्ने, ठूलो आर्थिक हानि हुने र देशको प्रतिष्ठा समेत गुम्न सक्ने चेतावनी दिँदै बालेन टिमसँग कुरा गरेपछि सहमतिको वातावरण बनेको बताइन्छ। सोमबार मन्त्री खनाल र प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह, विवेक मिश्र तथा माधव खनाल सम्मिलित टोलीबीच सघन छलफल भएको थियो। जर्मन कम्पनीले दिएको समयसीमा अगावै कुनै पनि बहानामा ठेक्का सम्झौता रद्द नगर्न परराष्ट्र मन्त्री खनालले आग्रह गरेपछि प्रधानमन्त्री बालेनको सचिवालय साउन 3 सम्म पर्खन र त्यसपछि मात्र आवश्यक निर्णय लिन सहमत भएको देखिन्छ। जर्मन कम्पनीले तोकिएको मिति जुलाई 15 भित्र नयाँ ई पासपोर्ट छाप्न नसकेको खण्डमा मात्रै कानूनी रूपमा विकल्प खोजिने निष्कर्षमा दुवै पक्ष सहमत भएका हुन्। यसले ई पासपोर्ट समयमै आपूर्ति नहुने हो कि भन्ने संशय तथा जर्मन कम्पनीसँगको सम्भावित अन्तर्राष्ट्रिय टकरावको जोखिम तत्कालका लागि टरेको छ। यद्यपि आगामी दिनमा ती कम्पनी विरुद्धको मुद्दा के हुने र प्रधानमन्त्री बालेनको एक्सन कस्तो रहने भन्नेमा यो प्रकरणले थप मोड लिनेछ।